गलत डिपिआर लिएर बनिएको हो NH 717A। हजुर, राष्ट्रिय राजमार्ग 10 को वैकल्पिक मार्ग NH 717A को निर्माण काम गलत डिपिआरमा बनिएको हो। उक्त कुरा सांसद राजु विष्टले आज स्वयं बताएका छन्। यति मात्र होइन, एउटा एजेन्सी जसले यो मार्गको डिपिआर बनायो त्यो फल्ट छ, त्रुटि छ अनि त्यो एजेन्सीलाई ब्ल्याकलिस्ट समेत गरेको हो। फेरि कसरी हुँदैछ काम? सांसद राजु विष्टले उठायो यस्तो सवाल। कामको टेन्डर लिने एउटा एजेन्सी जसबाट दोस्रो हुँदै तेस्रो पार्टीले यहाँ काम चलाइरहेको पनि सांसद राजु विष्टले उदाङ्गो गरेका छन्, जो सिधै लापरवाही हो। राजनैतिक दलका केही नेताहरूको समेत यस काममा मिलीभगत रहेको विष्टको दाबी समेत रहेको छ। प्रसिद्ध सेलरोटी पुल अर्थात् 717 फ्लाइओभरको इलाकामा बाटो चुडिएको, सुरक्षा देवलहरू भत्किएको खबर हामीले सबैभन्दा पहिले सार्वजनिक गरेपछि अन्य सोसियल मिडिया कर्मीहरू पनि जागरुक बनेका थिए। हेर्दा हेर्दै चारैतिर यो खबर फैलिएपछि कामको गुणस्तरमाथि सवाल उठ्न थालेको थियो। सामाजिक सञ्जालमा एउटा गम्भीर बहस नै खडा भएपछि हाल सम्बन्धित निकायले उक्त ठाउँ मर्मतको काम सुरु पनि गरेको छ। यसै सन्दर्भमा दार्जिलिङ लोकसभा क्षेत्रका सांसद राजु विष्टले पनि केन्द्रीय सडक तथा यातायात मन्त्री नितिन गडकरीलाई पत्र लेख्दै तुरन्त ध्यान आकर्षण दिन आग्रह गरेका छन्। उक्त सन्दर्भमा हामीले सांसद विष्टसित सम्पर्क गर्यौं। विष्टले यो 100% लापरवाही रहेको अनि यो लापरवाहीमा संलग्न सबैलाई कारबाही गर्ने दाबी समेत गरेका छन्। हेलो,
हजुर,
हजुर राजुज्यू नमस्ते।
नमस्कार नमस्कार उमेशजी, भन्नुहोस् न।
तपाईँको लेटर पनि पढेँ मैले, नितिन गडकरीज्यूलाई दिनुभएको 717 त्यो फ्लाइओभरलाई लिएर
हजुर,
उठान गर्नुभएछ, त्यसको लागि धन्यवाद तपाईँलाई। पहिले त हामीले नै त्यहाँ न्युज कभर गरेँ मैले नै, अन्त मानिसहरूले त्यो याद नदिइरहेको, प्रशासनले पनि ध्यान नदिइरहेको, एजेन्सीलाई पनि फोन गरेँ, एजेन्सीले पनि त्यति गम्भीर लिएन। अब अहिले मर्मत काम पनि गर्दै रहेछ, तपाईँले आवाज उठाउनु भयो, राम्रो लाग्यो। अब के हुन्छ, कसरी काम हुन्छ, कसरी गर्ने, यो बारे के छ?
हेर्नुहोस् उमेशजी, एउटा त मलाई धन्यवाद दिनु पर्दैन, किन भन्दा त्यो त मेरो काम हो, मेरो कर्तव्य पनि हो।
हजुर।
जनताले मलाई त्यसैको लागि चुनेको हो। र जहाँसम्म पनि यो 717 ए छ, जुन 2650 करोडको बजेटमा यो बनिएको रोड, पोहोरको साल पनि म भिजिटमा जाँदाखेरि, इन्सपेक्सनमा जाँदाखेरि त्यतिखेर पनि मैले धेरै फल्टहरू त्यहाँ पाएको थिएँ।
अच्छा।
तपाईँले अहिले त त्यो स्यालरेटीको त्यो भत्केको कुरा मात्रै चर्केको कुरा गर्नु हुँदैछ, चुडिएको हो। तर मतलब वास्तविकतामा तपाईँले हेर्नुहुन्छ भने जतिखेर यो रोड बनिनेको लागि डिपिआर जुन एजेन्सीले बनायो त्यो एजेन्सी नै फर्जी हो।
अच्छा।
मैले एक साल अगाडि नै त्यो डिपिआर एजेन्सीलाई मैले ब्ल्याकलिस्ट गर्नको लागि अर्डर दिइसकिरहेको थिएँ। सायद त्यसको काम त खतम भयो, किनभने डिपिआर बनाएर ऊ त गइ पनि हाल्यो। फर्दर त्यसले कुनै पनि एनएचएआईको या एनएचएआईडिसिएलको कुनै पनि कन्ट्र्याक्ट डिपिआर बनाउनका लागि पाउनु हुँदैन भनेर मैले त्यतिखेर पनि एजेन्सीलाई, मन्त्रालयलाई जनाएको थिएँ। किनभने यत्रो ठुलो रोड पहाड काटेर त्यो रोड बनेको छ। अब पहाड काटो रोड बन्यो हो, किनभने त पहाड काटेको बादमा रोड त बन्यो, त्यो पहाड त बादमा बिस्तारै बिस्तारै त्यहाँबाट माटो झर्दै गर्दै आउँछ। अनि त्यसो गर्दाखेरि पहाडमा जब पनि रोड बनिन्छ त्यतिखेर त्यो वाललाई, त्यो स्लोपलाई प्रोटेक्सनका लागि त्यसको प्रोभिजन हुनुपर्छ। अनि मलाई आश्चर्य त्यतिखेर लाग्यो भने, किनभने यो रोड बनिनका लागि बजेट सेङ्सन भयो, रोड पनि बनिन थाल्यो, 80% बनिसकेको थियो पोहोरको सालसम्म, तर स्लोप प्रोटेक्सनका लागि प्रोभिजनै थिएन डिपिआरमा। त्यसो गर्दाखेरि स्लोप प्रोटेक्सनको काम कुनै पनि ठेकेदारले गर्दै गरेन। स्लोप प्रोटेक्सन नहुँदा गर्दाखेरि त्यो पहाड बिस्तारै बिस्तारै त्यो माटो झर्दै आउँदैछ र मतलब तपाईँले टाढासम्म गएर हेर्दाखेरि, यो सिक्किम बोर्डरसम्म पुगेर हेर्दाखेरि तपाईँले देख्न पाउनुहुन्छ धेरैवटा घरहरूलाई त्यो बाटोको यो कटिङले गर्दाखेरि ती घरहरू भत्किसकिरहेछन्। अनि यसका लागि मैले स्पेसली मन्त्रालय गडकरीजीसँग बात गरेर 6 अप्रेलमा जुन मैले एउटा प्रेस रिलिज दिएको थिएँ यही 2025मा, त्यसमा स्पेसली 350 करोड रुपियाँ एडिसनली यो बाटोमा खालि स्लो प्रोटेक्सनका लागि मात्रै बजेट सेङ्सन गराएको छु, जसको अब आउँदो दिनमा चाँडै त्यसको टेन्डर पनि हुन्छ र स्लो प्रोटेक्सन पनि हुन्छ, किनभने त्यो एउटा बेसिक नेसेसिटी हो, बेसिक निड हो त्यस रोडको। र अर्को कुरो जुन तपाईँले प्रश्न गर्नुहुँदैछ स्याल रोटीको, हेर्नुहोस् जुन ठेकेदार छ है, त्यहाँ 4-5वटा ठेकेदार काम गर्छन्, एक दुईवटा ठेकेदारको काम पनि राम्रो छ, तर एक दुईवटा ठेकेदारहरू ठिक छैनन्। किन ठिक छैनन् भन्दा ठुल्ठुला ठेकेदारहरूले कन्ट्र्याक्टरले तर त्यो कन्ट्र्याक्ट अरू कसैलाई बेची र उनीहरू मजाले बसेको छन्, थर्ड पार्टीले त्यो काम गर्दैछ जो चाहिँ टेक्निकली साइन्टिफिकली करेक्ट छैन या त्यति सक्षम छैन। त्यसो गर्दाखेरि यत्रो ठुलो रोड, यत्रो ठुलो बजेटको रोड बनिँदा पनि हेर्नुहोस्, अब त्यो जुन स्याल रोटी भन्नुहुँदैछ तपाईँले, त्यो त्यसमा त कुनै प्रकारको यस प्रकारको बाधै नआउनु पर्ने, किन भन्दा त्यो त ब्रिज जस्तै बनेको छ र त्यसमा यो प्रकारको च्यातिनु भत्किनु मतलब हुनु भन्ने त एउटा मतलब आश्चर्यजनक स्थिति हो यो। र त्यही भएर मैले गडकरीजीलाई भनेको छु यसको थोरो इन्भेस्टिगेसन हुनुपर्छ, को को ठेकेदार यसका लागि जिम्मेदार छन्, त्यति मात्रै नभएर एनएचआइडिसिएलका पनि अधिकारी को को अधिकारीहरू यसका लागि जिम्मेदारी छन्, त्यो जिम्मेदारी तय हुनुपर्छ अनि उहाँमाथि त्यस प्रकारको त्यसको बादमा कारवाही पनि हुनुपर्छ। र सँगसँगै यो बाटोले लिएर जसले आफ्नो राजनीति गरिरहेका छन् डे वानदेखि अहिलेसम्म लिएर ठेकेदारसँग पैसा थुतेर खाएर चुप्प लाएर मुख बन्द गरेर बसेका छन्, तिनीहरू नेताहरूमाथि पनि कारवाही हुनुपर्छ। यी सबै मैले माग गरेको छु। अहिले त मैले पत्र मात्रै लेखेको, एक दुई दिनमा गडकरीजी किन भन्दा ब्राजिल जानुभएको छ, उहाँ चाँडै दिल्ली फर्किनुहुन्छ, फर्किँदा व्यक्तिगत रूपमा उहाँलाई भेटेर, किन भन्दा चाँडै यस रोडको इनोग्रेसन हुनेवाला छ र इनोग्रेसन नभई यो प्रकारको स्थिति उत्पन्न भन्नु जुन स्थिति अहिले देखिँदैछ यो ठिक होइन। यसलाई हामीले कहिले पनि स्वीकार्नेवाला छैनौँ र यथावत जे पनि कारवाही हुनुपर्छ सांसदको तर्फबाट म त्यसमा अवश्य कारवाही गर्छु।
अच्छा, अघि तपाईँले जुन भन्नुभयो नि ब्ल्याकलिस्ट भएको कतिवटा त्यो एजेन्सीलाई जुन डिपिआरको सही डिपिआर नभएकोमा, यो कुन रहेछ एजेन्सी त्यो थाहा भयो? अनि यो काम गर्दै गरेको एजेन्सी,
होइन, मैले त नाम बिर्सेँ किन भन्दा एक साल भयो हेर्नुहोस् है।
यो अहिले काम गर्दै गरेको चाहिँ को रहेछ यहाँको?
नै काम गर्दै गरेको त त्यहाँनिर 4वटा हो कि 5वटा पोकेट छन्। एउटा भुटानको कम्पनी छ, एउटा हैदराबादको रानी कम्पनी भन्ने छ, अरू सायद पटेल XYZ 3-4वटा कम्पनी छन्। किन भन्दा म पोहोरको साल जाँदाखेरि हरेक सेक्सनमा जो पनि ठेकेदार थिए, जो पनि कम्पनीका त्यो मान्छेहरू थियो, उहाँहरूलाई पनि बोलाएको थिएँ, एनएचआइडिसिएललाई पनि सँगै लिएर म हिँडेको थिएँ। त्यतिखेर मलाई थाहा थियो, तर त्यो अब एक साल भयो मलाई त्यो नामहरू त थाहा छैन। र त्यतिखेरै मैले एनएचआइडिसिएललाई पनि भनेको तत्काल कारवाही गर्नु, किनभने डिपिआरै फल्ट बनेको छ। यत्रो ठुलो रोड बनिँदाखेरि, पहाड काटेर रोड बनिँदाखेरि अगर त्यो स्लोप प्रोटेक्सन नै छैन भने म जस्तो नन इन्जिनियर मान्छेले त्यतिखेरै बुझ्यो भने त्यो क्वालिफाइड इन्जिनियरले त पहिल्यै बुझ्नुपर्ने रोड बनिनुभन्दा पहिले। तर यो काहीँ न काहीँ ठुलो एउटा लापरवाही भएको छ, त्यसका लागि एनएचआइडिसिएल पनि जिम्मेदारी हो। केन्द्र सरकारकै एजेन्सी भए पनि उनीहरूको पनि जवाबदेही तय हुनुपर्छ।
तपाईँको यो कुरालाई अगाडि नै उठान गरेको भनिहाल्नुभयो।
किनभने हेर्नुहोस्, भोलि त्यहाँ केही एक्सिडेन्ट हुँदा त यो विष्टले रोड बनाएको भनेर म माथि आइपुग्छ, बुझ्नुभयो?
मैले त्यही भनेको, तपाईँले जुन यो अहिले चाहिँ अब मैले गएर त्यहाँ चर्किएको देखेर भत्किएको देखेर सामाजिक सञ्जालमा हालिसकेपछि, सोसियल मिडियामा हालिसकेपछि पुरा यसको चौतर्फी विवाद सुरु भइहाल्यो, चौतर्फी सबैजना आउन थाल्यो। यदि म नजानु त्यो नगर्नु हो भने अहिलेसम्म चुपचाप नै लिएर बस्ने हो। 6 महिना।
लापरवाही भएर एक्सिडेन्ट हुन सक्छ, तपाईँले राम्रो काम गर्नुभयो र मिडियाको कामै त्यही हो, बुझ्नुभयो नि? र तपाईँले राम्रो काम गर्नुभयो, तपाईँलाई बधाई पनि दिन्छु।
होइन।
अनि यस प्रकारका पहाडमा धेरै कामहरू, यो त एउटा एनएचआइडिसिएलको तपाईँले भन्नुहुँदैछ, हर काममा भ्रष्टाचार हुन्छ, हर काममा लापरवाही हुन्छ र जनता बोलिदिँदैन।
यो सरासर लापरवाही देख्नुहुन्छ, यो सरासर लापरवाही
हेर्नुहोस्, आज एकदम लापरवाही हो यो, एनएचआइडिसिएलको पक्षबाट नै लापरवाही हो, किनभने अल्टिमेटली एक्जिक्युसन एजेन्सी त एनएचआइडिसिएल हो।
हो।
त एनएचआइडिसिएलका जति पनि अधिकारीहरू छन् उनीहरूको उत्तरदायित्व हो यो।
उनीहरूले निरीक्षण गर्नु पर्यो। हो।
र भोलि जाँच हुँदाखेरि जो पनि संलग्न छन् उहाँमाथि पनि कारवाही हुन्छ। अनि यस प्रकारका अधिकारी मेरा क्षेत्रमा बसेर काम गर्छन् म त चाहदिनँ, अरू जग्गा गएर काम गर्छन् गरून्, तर किनभने भोलि त्यहाँ केही घटना दुर्घटना घट्यो भने नघटोस्, म भगवान्सँग प्रार्थना गर्छु, त्यो त सरकारमाथि आइलाग्छ, म माथि पनि आइलाग्छ।
अच्छा यो
भारत सरकारले कनेक्टिभिटी इम्प्रुभ गर्नका लागि यत्रो ठुलो ठुलो बजेट दिएर पहाडमा आज कनेक्टिभिटी इम्प्रुभमेन्ट गर्दैछ भने यस प्रकारको लापरवाही हुन्छ भने त्यो कदापि पनि हामीहरू त्यसलाई छोड्ने छैनौँ।
अच्छा, तपाईँले कारबाही भनिहाल्नु भएको छ, कस्तो कारबाही होला या कहिले होला? अहिले त लापरवाही देखिहाल्नु भयो नि त अब, होइन?
अब त्यो त के रुल्स रेगुलेसन एनएचएआइडिसिएलको एनएचएआईको छ होला, हेर्नुहोस् म पनि सबै हर चिजको ठेकेदार त म पनि होइन, तर भए पनि म गडकरीजीको स्वभाव व्यवहार राम्रोसँग जान्दछु। यो प्रकारको कुनै पनि लापरवाही हुँदाखेरि अन the spot जे उचित लाग्छ उहाँले नै निर्णय गर्नुहुन्छ, किनभने त्यसका लागि म उचित व्यक्ति पनि होइन, मेरो जिम्मेदारी हो। म यो सबै कुरा गडकरीजीलाई बताउँछु र उहाँले जे पनि उचित ठान्नुहुन्छ अवश्य नै कारवाही हुन्छ यसमाथि।
तपाईँले गम्भीर मुद्दा अगाडिदेखि नै उठाइहाल्नु भएको थियो यसको गुणस्तरलाई लिएर, तर पनि तपाईँको यो सवाललाई यो सम्बन्धित निकायले, सरकारले गम्भीरता नलिनुको के होला पछि? तपाईँले भनिहाल्नु अघि नै, मैले पहिल्यैदेखि भने भन्नुहुँदै थियो, तर पनि यतिका दिनसम्म।
होइन, त्यस्तो होइन, हेर्नुहोस् गम्भीरता होइन, मैले यो रोडमा स्लोप प्रोटेक्सन छैन, त्यसको प्रोभिजन डिपिआरमै रहेन रहेछ, हुनुपर्छ स्लोप प्रोटेक्सन भन्दाखेरि गम्भीरताले लिएर नै एडिसनल 350 करोड रुपियाँ भारत सरकारले एनएचआइडिसीले एप्रुभ गराएको हो, तपाईँले मान्नुहोस्, बुझ्नुभयो। अनि गम्भीरताले नलिने त्यस्तो खालको केही कुरै होइन। भगवानको दयाले आजसम्म जे बोलेको छु, जे चाहेको छु, जे सोचेको छु, लगभग धेरै कुराहरू पुरा भएको छ। म भगवान्प्रति पनि त्यसका लागि ऋणी छु। र आउँदो दिनमा यस रोडलाई लिएर, किनभने यो कनेक्टिभिटीका साथमा टुरिज्मलाई बुस्ट गर्नका लागि एउटा ठुलो मतलब एउटा पहाडलाई यसले टेवा पुर्याउनेछ र जे पनि हुन सक्छ म अवश्य गर्नेछु।
अच्छा, अहिले हामीले देख्यौँ त्यहाँ मर्मत काम पनि गरिरहेछ, तर मर्मत काम चाहिँ माथिबाट त्यो फेरि
गर्दैछ होला, तर म अब हेर्नुहोस् अहिले त म दिल्लीमा छु, अलिक दिन म बिसन्चो पनि थिएँ, आजदेखि अलिक ठिक भए म आउँदाखेरि फेरि पनि त्यो रोड भिजिट गर्छु, किन भन्दा लिपापोती त हुनु भएन नि त।
हो।
अगर काहीँ त्यहाँनिर दबिएको छ, चुडिएको छ, भत्केको छ भने त्यसको रुट कसो पनि जानु पर्यो नि त, किन भत्केको छ, किन दबिएको छ भनेर, किन
डल्लै प्लम ठुलो चर्केको छ, डल्लै प्लम चर्केको छ, जो चाहिँ यो बर्खामा भत्किने सम्भावना छ अब।
सो त्यसलाई त सिधै खालि सिमेन्ट ल्याएर चाहिँ अनि तारकुलिङ ल्याएर चाहिँ टाल्दा त हुँदैन नि त त्यो लिपापोती त, किनभने आज त लिपापोती गरेर ठेकेदार जाला, भोलि कसले गर्छ? त्यही भएर यो रोडलाई फेरि म मतलब टुप्पोदेखि फेर्छु पनि, दोबारा इन्सपेक्सन गर्छु र जहाँ जहाँ यो प्रकारको लापरवाही भएको छ जे पनि उचित कारवाही हुन्छ त्यो अवश्य गर्नेछु।
हुन्छ, thank you.